Welcome back to the another vlog. I hope तपाईँहरू सबै ठिकै छ होला। आज म धेरै दिनपछि आफ्नो एकदमै मिल्ने साथी होइन विदेशबाट आइरहेको छ, उसँग भेट्न चाहिँ म लेक्सातिर आइरहेको छु है। ऊ यस्तो एकदमै हिरो ह्यान्डसम साथी र भाइ।
हाई हाई गाइज,
अनि धेरै दिनपछि भेटिरहेको छु। कस्तो आहा, I love you यार।
एकदम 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 खुसी भइरहेछ।
एकदम खुसी भइरहेको है धेरै दिनपछि भेट्नु पाउँदा।
अनि बबाल लेक साइड
जाडो यो चाहिँ लेकसाइड हो, तालतिर छ यो होटलहरू।
ब्युटिफुल।
हामी अनि नेपाल आउँदा कस्तो भइरहेछ दोस्त?
नेपाल आउँदा त त्यस्तै हो, तर पोखरा आउँछ एकदम खुसी, धेरै नै रमाइलो हुन्छ नि। पोखरा भनेको त ब्युटिफुल सिटी हो नि त नेपालकै, नेपाल नभन in the world.
ए Beautiful world है।
ब्युटिफुल।
अनि फेरि विदेशमा के कस्तो भइसक्यो, के कस्तो भयो?
विदेशमा त त्यस्तै हो, रेलको बाटो आउँदैछ अरे भन्ने त्यही नै हो, काम गर्ने त्यति हो।
हो र? मेरो याद आएन तिमीलाई?
आइहाल्छ नि केटाहरूको याद, किन नआउनु, आउँछ। त्यस्तै हो यार साथी।
ए के छ त अरू?
अरू त के हुनु, त्यही हो, आँखाले राम्रा राम्रा
ए के
सिन खोज्छ, त्यही त हो होइन।
अब के छ त? आज बिहा गरेर जाने होला नि?
हँ? बिहा त कहाँ गर्नु अहिले, यति साह्रो बिहा गरेर के फाइदा र, होइन र?
के गरेर जाने हो र?
छैन छैन बिहा गरेर। गाउँलेहरू यता गएर।
हाम्रो दिपेन्द्र सरसँग भेट्दा एकदमै खुसी लागिरह गाइज। किन होइन, आफ्नो धेरै दिनपछि भेट्दा आफ्नो साथीसँग धेरै रमाइलो हुने रहेछ। जस खुसी भित्रमा अलिक खुसी भइरहेछ, खुसी भनौँ एकदम खुसी। जता जता हेऱ्यो उता खोजिरहेछ यो तालको।